हेलो नमस्ते, welcome छ समीर लामा युट्युब च्यानलमा सबैजना स्वागत छ। आज फेरि हाम्रो नयाँ भ्लग बनाउँदैछ हामी चाहिँ है। हजुर बाबु उता खेलिरहेछ, कराइरहेछ। म चाहिँ उता बहिनी घर गएको थिएँ हिजो। मेरो बहिनी सन्चो छैन, त्यही भएर बहिनीलाई भेट्न उता बहिनी घर गएको थियो। अनि अहिले बिहान आयो, छोरी चाहिँ त्यहीँबाट बोर्डिङ पठाएँ अनि हामी घर आयो। अनि उता गएर त्यो बुङ्गुरको लागि के दानाको लागि त्यो पिडालोको के त्यो पात पनि काटेर ल्यायो, त्यो कटसँग मिसाएर दिनलाई। अनि त्यो पिडालोको पात चाहिँ मिसाएर दिनको लागि कि बुङ्गुरलाई राम्रो हुन्छ भनेर। अनि अब चाहिँ हेर्नु यति धेरै कपडा छ, यो कपडा बाबु नानीको कपडा धुन जान थालेछ हामी चाहिँ है। अब कपडा धुनु पर्यो, के गर्नु, अब घर सफा गर्नु बाँकी नै छ। हिजो चाहिँ उता गएको थियो, के गर्नु, बहिनी सन्चो छैन कि, बहिनी कहिले सन्चो हुने हो। मलाई नि मनमा एकदम पिर लागिरहेछ, मेरो बहिनी कहिले निको होला भनेर। बाहिर यसरी हाँसेर हिँडेर पनि, तर हिँडे पनि मनमा त कस्तो भइरह, मेरो मनमा चाहिँ चिसो लागिरहेछ है। मनमा मन शान्ति छैन किन मेरो बहिनी निको छ, निको हुँदा कहिले होला, कहिले सँगै बसौँला है। बहिनी सन्चो नभएर तनाव छ। जे जस्तो भए पनि मेरो बहिनी हो नि त। आमा उसलाई यस्तो के खुइ न झाँक्री पनि लगाउनु त के हो यो, कहिले ठिक होला जस्तो हुने, कहिले ठिक नहोला जस्तो हुने है। तनाव छ, के गर्नु। बाहिर त यसो हिँड्दाखेरि त हाँसिरहेछ, खाइरहेछ, हिँडिरहेछ, तर मनमा पिर छ हाम्रो मेरो चाहिँ। अरू अब उता यो कपडाहरू सबै धुनु छ, घाम चर्को लागेको छैन है, के गर्नु, घाम चर्को लागेको छैन, कपडा पनि सुकिँदैन, कपडा सुक्न 2 दिन लाग्छ, के गर्नु। बाबु यहाँ यसरी खेलिरहेछ। चाहिँ भगवान्लाई यति नै प्रार्थना छ कि मेरो बहिनीलाई छिट्टै निको पारिदिनु होला, किनकि मलाई चाहिँ अरू जे जस्तो भए पनि मलाई चाहिँ मेरो बहिनी दुःख पर्दा, मेरो बहिनी रुँदा, उसलाई पीडा हुँदाखेरि मलाई एकदम नराम्रो लाग्छ, जसले जेसुकै भने पनि। त्यही भएर उसलाई कहिले निको होला है भन्ने चाहिँ एउटा मनमा छ, छिट्टै निको भए हुन्थ्यो है। अब दिदीले त्यही त हो नि, हेर्ने मात्रै हो, दुखाइ र देख्ने भन्दा उसले आफैले भोगेको फरक हुन्छ। हामी त माया लाग्छ, कहिले निको होला, छिटै निको भइदिए हुन्थ्यो, छिटो निको होस् भगवान् भन्ने एउटा भगवान्सँग यति नै प्रार्थना छ। उसलाई त उसले भोगाइरह, अहिले उसले भोगेको पीडा धेरै उसलाई पीडा छ, त्यही भएर कस्तो लाग्छ कि मलाई नि। म चाहिँ उताबाट आएर फेरि यस्तो यो पकाउनु पऱ्यो अब भनेको बुङ्गुरलाई है, बुङ्गुरलाई दाना पकाउनु उता के गर्नु। बाबु पानी खेल्नु न, यो पकाएर राख्यो भने यो कटसँग मिसाएर दिनलाई सजिलो हुन्छ। हेर चल्लालाई के गरे के बाबु त्यसो नभन चल्लालाई, थेत्तेरीको चल्ला मर्लाई, बाबु त्यसो नगर। ला चल्ला माऱ्यो यसले अब। अनि नचलाउनु नि त, त्यो खाओस् के हिँडोस्, त्यसलाई मकै ल्याएर देऊ बरु। ए त्यसै जाउ त मकै लिएर छोरो जाऊ, त्यसलाई भोक लागेर के मकै ल्याएर देऊ न, जाउ छिटो, त्यसलाई मकै ल्याएर देऊ छिटो। म अब यो बुङ्गुर खोर्सा पकाउनु पऱ्यो, कपडा धुनु पऱ्यो। ए नकर छिटो जा, त्यसलाई मकै ल्याएर दे छिटो, मकै लिएर।
कालो न कालो यो के आएको यस्तो। दिउँसो चाहिँ गर्मी भएर मर्न खोज्छ, बेलुका चाहिँ चिसो भएर फेरि टाउको दुख्ने, ढाड दुख्ने, के के हो यो मान्छेको जातलाई, यो के हो यो, जे गर्नै हुँदैन। अब बुङ्गुर खोर सफा गर्नु पऱ्यो गाइस। यो अब के गर्नु, यो पेन्सन कहिले पाक्ने हो? अब पेन्सन पाक्ने बेलामा त कुन दुनियाँमा नगर बुङ्गुर पनि मैले अहिले उ त्यो उँभो ल्याएर हान्छु त म त ड्याङ कट्याङ। अहिले काम पनि कहिले सकिने हो यो, सिधैमा त कराइहाल्छ। बाबु त्यो फोहोर नखेल्न, म त नुहाइदिने हो अब त। ए यहाँ छोरा उठ, चल्लोलाई मकै ल्याऊ भने छोरो, मकै दिने के, मकै दिने कुखुरालाई छिटो मकै ल्याउनु त, म ल्याउ, म केला दिन्छु, छिटो जाऊ लिएर छिटो जाऊ न, घरभित्र जानु डराउने। उता जा वनमा उसो भए त्यो मकै घारीतिर, उता वनमा जा मकै घारीतिर छिटो। आगो पनि किन बल्दैन? यो आँखा कस्तो रातो रातो भएर मेरो के भयो के भयो, मेरो आँखा त के हो रोग जस्तो भइरहेको। त्यही हो के गर्नु, अरू बेलामा त्यही हो, बिरामी हुँदाखेरि एकदम आत्तिन्छ कि के गर्नु। यस्तो छ मेरो त एउटा बहिनी पनि मेरो एउटा मात्रै हो कि, म जेठी हो, ऊ कान्छी, हामी दुईजना दिदी बहिनी है। अनि दाइ एउटा विदेश हुनुहुन्थ्यो, अनि दाइ एउटा विदेशमा हुनुहुन्छ, भाइ एउटा छ, दाइ एउटा बित्नुभयो, दुईवटा दाइ थियो, दाइ एउटा बित्नु भइहाल्यो, एउटा दाइ छ अहिले अनि एउटा भाइ छ। दिदीबहिनी चाहिँ हामी दुईजना मात्रै हो। त्यही भएर जे सँगै हुँदाखेरि झगडा रिसाए पनि जस्तो भए पनि एकछिनको लागि मात्रै हुँदो रहेछ क्या यो दिदीबहिनीको माया भनेको चाहिँ। तर अरूलाई कस्तो हुन्छ थाहा भएन, एकदम तोडफोड हुनेसम्मै झगडा भए पनि, कराए पनि, चिच्याए पनि, जे जस्तो भए पनि, तर मलाई चाहिँ एकदम माया लाग्छ। हामी दिदीबहिनीको चाहिँ एकदम माया छ। मैले गल्ती गर्ने ठाउँमा उसले सम्झाउँछ, उसले गल्ती गर्ने ठाउँमा मैले सम्झाउँछ। त्यही हो दिदीबहिनी भनेको मलाई चाहिँ एकदम माया लाग्छ। उसले मलाई जति कराए पनि, जति जे भने पनि मलाई त बहिनीको धेरै माया लाग्छ। त्यही भएर अहिले ऊ अस्ति 1 तारिकमै हो, 1 तारिकमा उसलाई अपरेसन गरेको। अहिलेसम्म कहिले कम होला जस्तो हुने है, कहिले कम नहुने जस्तो हुने, चाप्ने गर्दाखेरि चाहिँ अलिक टेन्सन लाग्ने के। उसले यस्तो रहेछ, मान्छेले देखेको र आफूले भोगेको कुरामा धेरै फरक हुन्छ। किनकि त्यो आफूले भोग्नुपर्नेको पीडा त कति छ कति छैन। हामीले देख्दाखेरि त, मैले यसो देख्दाखेरि त बहिनीको पीडा देख्दाखेरि हामीलाई नराम्रो लाग्छ भनेदेखि उसले आफै भोगिरहेको पीडा उसलाई कस्तो होला, जिन्दगीमा कहिले नपर्ने ठाउँमा, कहिले नगएको ठाउँमा गएर उपचार गरेर आयो। जिन्दगीमा भरतपुरमा कहिले पनि गएको थिएन यस्तो अवस्थामा। ऊ त्यसरी आयो, दबाई गरेर आयो, भए पनि अहिले निको भएको छैन कि राम्रोसँग, कहिले ठिक हुने कहिले चाप्ने भएर, त्यही भएर टेन्सन छ। हिजो त्यही भएर लाइभ पनि आउन पाएन, नराम्रो लाग्छ मलाई चाहिँ। जति कराए पनि, चिच्याए पनि, रिसाए पनि, झगडा भए पनि, तर त्यस्तो माया हुँदो रहेछ कि दिदी बहिनीमा के। मैले त्यति महसुस गरेको छु मेरो बहिनी र मलाई। उसले पनि मलाई मरिमरि माया गर्छ, आमालाई भन्दा नि धेरै माया गर्ने भनेपछि हाम्रो माया कस्तो होला। तर उसले कराउँछ, हामी झगडा हुन्छ सँगै हुँदाखेरि है, रिसाउँछ। खोइ के हो यो, अचम्म छ कि हाम्रो दिदीबहिनीको माया। अहिले झन् ऊ बिहे गर्यो, पराई घर पुगेपछि झन् यति माया लाग्दछ, मलाई त धेरै माया लाग्छ भाइ, किन किन। त्यही भएर मेरो बहिनीले चाहिँ भगवान् छिट्टै निको पारिदिनु होला। अब ऊ छुट्टीमा आएको मान्छे ऊ फेरि जानुपर्ने मान्छेले कति तनाव छ त्यहाँ। अब अस्ति 20 तारिक भनेको फेरि 20 तारिक फेरि टिकट सारेछ भन्छ, फेरि 25 तारिक भनेको छ। 25 तारिकसम्म निको हुने कि नहुने, यहाँ अलिक कम भयो भएन भने झनै तनाव हुने हो। गाह्रो छ जिन्दगी, के हो यो मान्छेको जिन्दगी, कतिखेर के हुन्छ थाहै हुँदैन रहेछ। उसको त्यस्तो नेपाल हुँदाखेरि थिएन, टक्क विदेशमा पुगेर नि त्यस्तो भएको कि बहिनीले चाहिँ। के गर्नु, गाह्रो छ जिन्दगीमा। कस्तो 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 आयो लाग्छ लाग्छ जिन्दगीमा, भोगाइ गर्नुपर्छ भन्छ, के गर्नु, आत्तिन्छ, आत्तेस लाग्छ मलाई चाहिँ। कहिले होला, कहिले ठिक होला, कहिले निको होला, कहिले यो कामबाट यो टेन्सनबाट ऊ होला है, समाप्त होला जस्तो लाग्छ मलाई चाहिँ। धेरै आत्तिन्छ। अब कपडा धुनु पऱ्यो। छोड्छु छोरा अब। बुङ्गुरलाई अङ्कल भन्न, अङ्कल नरे है बुङ्गुरलाई त है, बुङ्गुरलाई नि अङ्कल भन्ने हो। दे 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 खाओस्, देऊ न न बुनु बुङ्गुर देऊ दे दे खाओस् बुङ्गुरलाई। ओ न अङ्कल रे के भन्ने मेरो छोरीलाई, किन अङ्कल भनेको? तेरो अङ्कल हो, तिम्रो अङ्कल गाउँमा छ अरे, अनि बुङ्गुरलाई नै अङ्कल भनिदिने नि। म त नदे त्यो नदे त्यो नदे भने छिटो आउनु, माथि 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 आउनु। त्यो बुङ्गुरले त्यो खान्छ क्या, नदे यता राख यता, ला त्यसले खान्छ भने उता राख्नु। ल फेरि म गएँ उसो भए, अब त्यसले खोज्यो अब। ल लाइटर म त्यो कपडा धुनु पर्यो छिटो आइज। उफ मलाई नि यहाँ कस्तो लागिसक्यो, यहाँनिर के हिँड्यो, सर्प हिँड्यो क्या। छिटो बाबु हेर्न अगाडि गाडी खेल्ने, गाडी खेल्ने छिटो।